बाख्रा पालनको क्षेत्रमा हालैको दिनमा बोयर जातको बाख्रा सर्वत्र चर्चा तथा चासोको विषय भएको छ। नेपालमा मात्र नभई विश्वव्यापी रूपमा यसले निकै चर्चा र प्रसिद्धि कमाएको छ। बाख्रा पालनको इतिहासमा पछिल्लो समयमा विकास गरिएको यो जात उच्चतम छनौट प्रक्रिया, प्रजनन तथा जेनेटिक्सको सिद्धान्तको उच्च प्राविधिक ज्ञानको उपयोग गर्दै विकास गरिएको हो। दक्षिण अफ्रिकामा सन् 1900 को सुरुवाती वर्षहरूमा सम्भवतः नामाकुवा तथा बुसमेनको फोकु ट्राइब्समा व्याप्त रैथाने जातहरूलाई युरोपियन तथा इन्डियन लाइनहरूसँग क्रस गराई यो जातको विकास गरिएको भनेर अनुमान गरिएको छ। शारीरिक तौलमा अत्याधिक वृद्धि दर र उच्च प्रजनन क्षमतासँगै आकर्षक ठूलो शरीर, विभिन्न भौगोलिक क्षेत्र तथा मौसममा हुर्किन सक्ने तथा कडा र स्वादमा विशिष्ट गुणस्तरीय मासुको कारण विश्वव्यापी रूपमा यसले अन्य स्थानीय र उन्नत जात समेतलाई उछिनेर यसको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसको नामाकरण किसान भन्ने अर्थ लाग्ने डच शब्दबाट राखिएको हो। जात विकासको केही वर्षमै विभिन्न देश जस्तै न्युजिल्यान्ड, अस्ट्रेलिया तथा अमेरिका सहित दक्षिण एसियाको भारत, बङ्गलादेश तथा नेपालमा समेत आइसकेको अवस्था छ। नेपालमा यो बाख्रा सरकारी प्रयासमा सर्वप्रथम नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा विक्रम सम्वत 2065 सालमा ल्याएर अध्ययन अनुसन्धान कार्यको थालनी गरिएको हो। यसको शारीरिक बनोट एक नासको टिलिक्क टल्कने सेतो रङको जिउडालमा रातो घाँटी, कान तथा टाउको सुसज्जित आकर्षक र ठूलो शरीर यसको पहिचान हो। मुखदेखि घाँटीसम्म फैलिएको रातो टाउकोमा फरक फरक तरिकाले नाकदेखि निधारसम्म लामो सेतो रङको टीका जस्तै फैलिएको छापले जिउडाललाई थप आकर्षकता थपेको देखिन्छ। निधारको छाप तथा जिउडाल अन्य फरकहरूले यसलाई पहिचान गर्न सजिलो हुने गर्दछ। सबै उमेर समूहमा शारीरिक लम्बाइ तथा मोटाइको अनुपात राम्रो र आकर्षक मिलेको एकनासले हुर्किएको उस्तै बनावटको जिउडाल सहित विशेष बनोटले यो जातको बाख्रा समूहमा हुँदा छनौट गरेर प्रदर्शनीमा राखिएको जस्तो अति नै आकर्षक र लोभलाग्दो देखिन्छ। घाँटीतिर अलि बढी भार बोक्ने भान हुने गरी लामो झुन्डिएको कान, पछाडितिर गोलाइमा बाङ्गिएको सिङ तथा बाक्लो दोब्रिएको छाला यसको अन्य शारीरिक विशेषता हो। अन्य बाख्राभन्दा यसको मासु स्वादिलो, नरम र रुचिकर हुने गरेको हुनाले उच्च गुणस्तरको मूल्याङ्कन गरिएको छ। यसमा बोसोको मात्रा पनि कम हुने हुनाले मोटोपनका बिरामी तथा वयस्क व्यक्तिका लागि पनि स्वास्थ्यकर मानिन्छ। औसत तौल तथा वृद्धि दर। यो जातका बाख्राहरूको ठूलो औसत तौल तथा उच्च वृद्धि दर हुनु नै सबैभन्दा महत्त्वपूर्ण विशेषता हो। नेपालमा व्याप्त अन्य केही विदेशी जातहरू जस्तै जमुनापारी आदिको उच्च कदको तुलनामा यो बाख्राको उचाइ कम भएको र झट्ट हेर्दा सानो कम तौलको देखिए पनि शरीर गन्ठिलो हुने र शारीरिक आकार प्रकारभन्दा अपेक्षाकृत गरुङ्गो हुन्छ। उच्च तौलको यो गुणले निकै नै प्रसिद्धि दिएको छ। छोटो समयमा ग्रहण गर्ने ठूलो शरीर र उच्च शारीरिक तौलसँगै द्रुत गतिको वृद्धि दर यसको सबैभन्दा ठूलो विशेषता हो। औसतमा वयस्क भालेको औसत तौल 90 भन्दा माथि 100 किलोसम्म हुने गर्दछ। औसतमा वयस्क पोथीको तौल भने 75 देखि 80 किलोसम्म हुने गर्दछ। 100 दिनमा तौल गर्दा भाले पाठाको तौल 27 किलो र पोथी पाठीको तौल 24 किलो पाइएको छ।